नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन। म हरिहर अधिकारी स्वागत गर्दैछु तपाईँलाई मार्गदर्शनमा। कार्यक्रम ज्योतिषशास्त्रसँग सम्बन्धित हो र ज्योतिषशास्त्रकोसँग सम्बन्धित विभिन्न खालको इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू म तपाईँलाई बताउँछु नै। र 9 बजीदेखि 10 बजीसम्म हामी लाइभ उपस्थित हुन्छौँ नै। तपाईँको हेल्थ, वेल्थ, लाइफ, रिलेसनसिपको बारेमा इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू म तपाईँलाई बताउँछु। तर एउटा कुरा, तपाईँको जन्ममिति, जन्मेको साल, महिना, गते र जन्म समय तपाईँले एकुरेट बताउनु पर्ने हुन्छ। यदि यी इन्फर्मेसन्सहरू तपाईँले एकुरेट दिनु भएन भने तपाईँको फ्युचरको बारेमा प्रेडिक्सन गर्न गलत हुन्छ अथवा गाह्रो हुन्छ। त्यसैले आफ्नो जन्ममिति, जन्मेको साल, महिना, गते अनि जन्मस्थान, जन्म समय तपाईँले एकुरेट बताइदिनु भयो भने सजिलो हुन्छ तपाईँको बारेमा भविष्यवाणी गर्नको लागि। र तपाईँले आफ्नो बारेमा सबै कुराहरू जानकारी थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई कल गर्नुपर्ने हुन्छ र कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर यस प्रकार रहेको छ 0151 92 015, 0151 92 016। यो दुईवटा नम्बरमा कल गरेर तपाईँले आफ्नो फ्युचरको बारेमा सम्पूर्ण कुराहरू जान्न सक्नुहुन्छ। स्टडीको बारेमा, जबको बारेमा, हेल्थको बारेमा, लाइफको बारेमा, सम्पूर्ण चिजको बारेमा। तर तपाईँहरू कल गर्दै गर्नुहोस्। म राशिफलतर्फ जान चाहन्छु। यो विक तपाईँहरूको कस्तो हुन्छ भन्ने कुराको बारेमा तपाईँलाई जानकारी प्रोभाइड गर्न गइरहेको छु। राशिफल स्टार्ट गरौँ मेष राशिबाट। मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यो विक ठिक नै छ। बृहस्पतिको दृष्टि मेष राशिमा, जसको कारणले गर्दाखेरि मेष राशि हुनुभएका व्यक्तिहरूले यो विक चाहिँ ज्ञान गुणको कुराहरूमा अगाडि बढ्न सक्नुहुन्छ। जस्तै कि शिक्षासँग सम्बन्धित तपाईँ एजुकेसन गर्दै हुनुहुन्छ, एजुकेसन कन्सल्टेन्सीमा हुनुहुन्छ अथवा एजुकेसनसँग रिलेटेड कुनै पनि काम अगाडि बढिराख्नु भएको छ भने यो विक तपाईँको लागि बेस्ट छ। त्यसै गरी मेष राशि हुनुभएका व्यक्तिहरू जो बिजनेस गर्नुहुन्छ, व्यापार व्यवसाय गर्ने व्यक्ति जसको राशि मेष रहेको छ, तपाईँहरूले व्यापार व्यवसायमा सामान्य खालको प्रोग्रेस गर्न सक्नुहुन्छ। मेष राशि हुनुभएका अरू थुप्रै व्यक्तिहरू जस्तै कि वैवाहिक जीवनमा बाधिनुभएका व्यक्तिहरूको वैवाहिक जीवन सामान्य नै छ भने प्रेम सम्बन्धमा लागिराख्नुभएका व्यक्तिहरूको प्रेम सम्बन्ध पनि नर्मल तरिकाले अगाडि बढ्नेछ। मेष राशि हुनुभएका व्यक्तिहरूले यो विक चाहिँ जग्गा जमिनको काम, घर निर्माणको काम केही गर्दै हुनुहुन्छ भने सिम्पल तरिकाले अगाडि बढ्छ। ओभरअली मेष राशिको लागि यो विक राम्रो छ। लकी नम्बर हेर्नुपर्दाखेरि लकी नम्बर 5 हो। लकी कलर तपाईँहरूको लागि हेर्नुपर्दा यो विकको लागि लकी कलर रेड हो। लकी डिरेक्सन तपाईँहरूको लागि रहेको छ नर्थ डिरेक्सन अनि सबैभन्दा राम्रो टाइम रहेको छ वेनसडे, सबैभन्दा राम्रो डे हो र वेनसडेको टाइम तपाईँलाई सबैभन्दा राम्रो भनेको 1 बजीदेखि 2 बजीसम्मको डे टाइम। यो टाइममा इम्पोर्टेन्ट कार्यलाई अगाडि बढाउनु होला, राम्रो हुनेछ। वृष राशितर्फ जाँदैछु। वृष राशि हुनुभएका व्यक्तिहरूमा चन्द्रमाको प्रभाव भएको कारणले गर्दाखेरि एकदमै कोमल मन, आनन्द आउने, विभिन्न खालको शान्त ठाउँमा गएर बस्न मन लाग्ने खालको तपाईँमा स्वभाव जेनेरेट हुन्छ। इमोसनल्ली अलिकति बढी अट्याच हुने सम्भावना यो विक। सानो कुराले छिटो हर्ट गर्ने अथवा सानो कुरामा चाँडो रिसाउने अथवा चाँडो मान्छेको नेचरमा चेन्जेसहरू आउने सम्भावना, त्यसैले आफूले आफूलाई कन्ट्रोल गर्नुहोला। वृष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, प्रेम सम्बन्धमा हुनुहुन्छ भने केही इमोसनल कुराहरू घट्न सक्छन् र मेन्टेन गर्नुहोला आफैले नै। र त्यसै गरी वृष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, बुवा आमा, दाजुभाइ, दिदीबहिनीसँगको सम्बन्ध तपाईँहरूको बिचको राम्रोसँग नै अगाडि बढ्नेछ। र वृष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ र प्रोफेसन काममा हुनुहुन्छ, जब जागिर गर्ने व्यक्तिहरूको लागि नर्मल, बिजनेस गर्ने व्यक्तिहरू चाहिँ तरल पदार्थ लिक्विडसँग सम्बन्धित कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ भने यो विक बेस्ट। यो बाहेक अरू खालको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने नर्मल तरिकाले अगाडि बढ्नेछ। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि लकी नम्बर 8 हो। लकी कलर तपाईँले हेर्न सक्नुहुन्छ पर्पल कलरलाई। लकी डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ साउथ डिरेक्सनलाई। सबभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ शुक्रबारलाई र सबभन्दा राम्रो टाइम हेर्न सक्नुहुन्छ शुक्रबार बिहान 8 बजीदेखि 9 बजीसम्मको सार्प मर्निङ टाइम। ओके, मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि नर्मल छ यो विक। स्पोर्ट्स इन्टरटेनमेन्टमा अगाडि बढिराख्नु भएको छ भने यो सेक्टरबाट तपाईँले राम्रो सफलता हासिल गर्न सक्ने क्यापासिटी छ यो राशि हुनुभएका व्यक्तिहरूको लागि यो विक। मिथुन राशि हुनुभएका व्यक्तिहरूको प्रेम सम्बन्ध सामान्य तरिकाले अगाडि बढ्नेछ। प्रेम सम्बन्धमा कुनै पनि उतार चढाव, कुनै पनि नेगेटिभिटी छैन, राम्रोसँग अगाडि बढ्नेछ। वैवाहिक सम्बन्धमा कुराकानी मिल्न नसक्ने, विभिन्न खालको डिस्टर्बेन्सहरू आउन सक्ने प्रोभाबिलिटी, त्यसैले यसलाई राम्रो गर्न चाहनुहुन्छ भने यो विकको मङ्गलबारको दिनमा माछा मासु नखाएर भेजिटेरियन भइदिनु होला, राम्रो हुनेछ। त्यसै गरी मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि लकी नम्बर रहेको छ लकी नम्बर 3 र 1। लकी कलर तपाईँले हेर्न सक्नुहुन्छ lucky colour green colour. Lucky direction तपाईँहरूको लागि रहेको छ पश्चिम। सबभन्दा राम्रो बार रहेको छ शुक्रबार बिहान 10 बजीदेखि 11 बजीसम्मको मर्निङ टाइम। कर्कट राशि। कर्कट राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूको लागि कुण्डलीमा सूर्य, बुध र शुक्र अनि राहुको कम्बिनेसन, जसले गर्दाखेरि पोलिटिक्समा हुनुहुन्छ अथवा चाहिँ कुनै पनि खालको लिगल काममा हुनुहुन्छ अथवा यी सेक्टरमा हुनुहुन्छ भने यसमा अलिकति गाह्रो हुन सक्ने सम्भावना। राहुको लागि भनेर यो विक तपाईँले ब्ल्याक कलरको चिजलाई शरीरमा कम युज गर्दाखेरि तपाईँको सबै कुराहरू राम्रोसँग अगाडि बढ्नेछ। र यो राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ जसको राशि कर्कट छ, परिवारसँगको सम्बन्ध राम्रो छ भने चोटपटकको योग सामान्य छ। तपाईँको हातमा चोटपटक लाग्न सक्ने सम्भावना, लेफ्ट ह्यान्ड लेफ्ट लेगमा केयरफुल रहनु जरुरी छ। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि यो लागि lucky number 4, lucky number 4। Lucky colour तपाईँहरूको लागि रहेको छ रेड र ग्रिन कलर। लकी डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ उत्तर र पूर्व। सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि सोमबार। टाइम रहेको छ सोमबार दिउँसो 3 बजीदेखि 4 बजीसम्मको टाइम।
सिंह राशिमा शुक्र ग्रहको प्रभाव राम्रो। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि शुक्र ग्रह पोजिटिभ भएको कारणले गर्दाखेरि धन सम्पत्तिको योग राम्रो, अचानक धन सम्पत्तिहरू आउने खालको यो कुण्डलीमा देखा परेको छ। र सिंह राशि हुनुभएका व्यक्तिहरू जब गर्दै हुनुहुन्छ भने जागिरमा प्रमोसन्सहरूको योग, एउटा ठाउँबाट अर्को ठाउँमा मुभमेन्टको योग, विदेशको लागि प्लान गरिराख्नु भएको छ भने विदेशको तपाईँको प्लानिङ्सहरू सक्सेसफुल हुने टाइम सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूमा हेल्थमा प्रब्लम आउन सक्छ, गडबड पेटमा हुनसक्छ, टाउको दुख्ने प्रब्लम आउन सक्छ। त्यसैले यी कुराहरूमा मेजरली ख्याल गरिदिनु होला, राम्रो हुनेछ। लकी नम्बर तपाईँहरूको लागि रहेको छ लकी नम्बर 3, कलर रहेको छ तपाईँहरूको लागि पिङ्क कलर, डिरेक्सन तपाईँहरूको लागि रहेको छ पश्चिम, सबभन्दा राम्रो बार तपाईँहरूको लागि रहेको छ शुक्रबार। र हामीलाई तपाईँको लागि राम्रो डेट दिनु पर्दाखेरि, राम्रो टाइम दिनु पर्दाखेरि शुक्रबार 3 देखि 4 बजीसम्मकै टाइम राम्रो टाइम हो। राशि कन्यामा जाउँ। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि बुधको प्रभाव राम्रो छ, बोल्न सक्ने क्षमता तपाईँको यो विक डेभलप भएर जानेछ र मङ्गल र केतुको कम्बिनेसन छ। वैवाहिक जीवनमा अलिकति कुराकानी नमिल्ने, डिस्टर्बेन्सको योग एकदमै धेरै छ, त्यसैले यसलाई तपाईँ मिलाउन चाहनुहुन्छ भने यो विक मङ्गलबार माछा मासु नखाइदिनु होला र ओरेन्ज कलरको चिजलाई शरीरमा धेरै लगाइदिनु होला। कन्या राशि हुनुभएका व्यक्तिहरूको फ्यामिलीसँग रिलेसनसिप ठिक छ भने विदेशमा बसिराख्नु भएको छ कन्या राशि भएका व्यक्तिहरू र जो व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने बिजनेस तपाईँहरूको राम्रोसँगै अगाडि बढ्नेछ, कुनै पनि खालको डिस्टर्बेन्स बाधाहरू आउँदैन। र कन्या राशि हुनुभएका व्यक्तिहरूले कसैलाई धन सम्पत्ति सापट दिने अथवा लोन दिने काम यो विक नगर्नु होला, किनकि यो विक दिएको धन सम्पत्तिहरू रिकभर गर्न गाह्रो हुन्छ तपाईँहरूलाई। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि lucky number 7, lucky colour रहेको छ तपाईँहरूको लागि ब्राउन कलर, डिरेक्सन तपाईँहरूको लागि रहेको छ पश्चिम, सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि शुक्रबारै टाइम हो र शुक्रबार रहेको छ टाइम तपाईँलाई राम्रो 12 बजीदेखि 1 बजीसम्मको डे टाइम। ओके, मेषदेखि लिएर कन्या राशिसम्मको लागि राशि अपडेट यो विकको लागि मैले गरिसकेको छु। यो बाहेक अरू पनि राशिको अपडेट्स हामी एकैछिन पछाडि गर्नेछौँ, तर अहिले भने तपाईँहरूको टेलिफोन कलतर्फ म जान चाहन्छु, किनकि हामीलाई थुप्रै दर्शकहरूले कल गर्ने क्रमलाई जारी गरि नै राख्नु भएको छ। कोही कलरलाई टेलिफोन कलमा हुनुहुन्छ उहाँ र उहाँलाई हाम्रो प्रोग्राम जगदम्बा सिमेन्ट मार्गदर्शनमा म स्वागत गर्न गइरहेको छु। हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म यता टेकुबाट सुबिना धमला।
ओके, धमलाजी सन्चै हुनुहुन्छ?
हजुर एकदमै धेरै। अनि हजुर नि?
म पनि ठिक छु, सन्चै छु। कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर जान्न त मेरो बारेमा नै जान्नु थियो होइन, मेरो चाहिँ ठ्याक्कै एकुरेट टाइम थाहा छैन कि।
एक्ज्याक्ट टाइम थाहा छैन भने त हामीलाई हेर्न गाह्रो हुन्छ हजुरको, त्यसैले अल्टरनेट केही अरू कसैको सोध्न पनि सक्नुहुन्छ।
हजुर म मेरो छोराको बारेमा सोध्छु।
हजुर प्लिज बताउनुहोस्।
डेट अफ बर्थ 2069 साल, 2069 साल
हजुर हजुर, 69 साल
4 महिना
4 महिना
29 गते बिहान 10 बजेर 10 मिनट जाँदा थापाथली हस्पिटल।
बिहान कति बजेर 22 मिनट जाँदा?
10 बजेर 10 मिनट।
ओके, 10 बजेर 22 मिनट जाँदा। जन्मेको ठाउँ?
हजुर होइन, 22 मिनट होइन, 10 बजेर 10 मिनट नै।
ओके, 10 बजेर 10 मिनटमा जन्मेको ठाउँ
थापाथली हस्पिटल।
थापाथली हस्पिटल। राशि मिथुन हो।
हजुर मिथुन।
ओके, सोमबार जन्मिनु भएको हो।
हजुर।
मङ्गल ग्रह शिरमा गएर बसिरहेको रहेछ। पुर्खामा कसैले काहीँ दुईवटा विवाह त गर्नुभएको छैन? हजुरबुवाहरूले, मामा घरको हजुरबुवाले कसैले उहाँको?
ए छैन, त्यस्तो त छैन।
हजुर, कसैले पनि गर्नुभएको छैन है दुईवटा विवाह?
हजुर छैन।
ठिक छ। कति वर्ष हुनुभयो अहिले उहाँ?
मामा घर अहिले अब यो साउनको 29 गतेबाट 6 वर्ष कम्प्लिट भएर 7 वर्षमा लाग्छ।
स्कुल पढ्न स्टार्ट गराइसक्नुभयो?
हजुर 1 क्लासमा पढ्छ।
ओके, कस्तो छ? ठिकै छ अहिले?
हजुर राम्रै, ठिकै छ।
के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ उहाँको विषयमा?
म चाहिँ अब सबै फ्यामिलीसँगको रिलेसन, त्यसपछि पछि गएर उसलाई के पढ्दाखेरि राम्रो हुन्छ होइन, कुन सेक्टरतिर लाग्दाखेरि राम्रो हुन्छ, अनि उसको पढाइ कसरी अगाडि बढ्छ, सबै कुरा जान्न चाहन्छु।
सबै। हजुर, हस्, म सम्पूर्ण कुराहरू तपाईँलाई बताउँछु। हाम्रो प्रोग्राम आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ या पहिला पनि हेर्नु भएको थियो?
नै होइन, म त कति धेरै अगाडिदेखि हेर्थेँ हजुरको, एकदमै हजुरको को छ ठुलो फ्यान भनेर सोध्नुहुन्छ भने सायद म नै छु होला। म त्यति धेरै हेर्थेँ होइन, अनि जहिले हजुरको प्रोग्राम हेर्ने, अनि बाबुलाई स्कुल पुऱ्याउन जहिले ढिला हुन्थ्यो कि, जहिले जहिले ढिला आउने त्यति धेरै हेर्ने कि म त्यति ठुलो फ्यान हो क्या हजुरको। अनि त्यसपछि हेर्ने, अनि स्कुलबाट आएर पनि हतार हतार हेर्ने, तर फोन चाहिँ कहिले पनि लाग्थेन, तर आज चाहिँ लाग्यो कि।
हस्, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद, thank you very much. र हामीलाई तपाईँले यसरी हेर्नुभयो, कल गर्ने कोसिस गर्नुभयो, धेरै समयसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद, thank you very much for your call. म तपाईँको बच्चाको बारेमा सम्पूर्ण कुराहरू तपाईँलाई बताउँछु है। Okay, thank you very much for your call. राशि मिथुन हो। राशि स्वामी बुध ग्रह, नक्षत्र मृगशिरा, नक्षत्र स्वामी मङ्गल ग्रह, नारायणको नाम कीबाट स्टार्ट हुन्छ र कन्या लग्न रहेको छ।
लग्न कन्या यानि कि कन्या राशि तपाईँको लागि राम्रो हुनेछ। उहाँको लागि कन्या राशि भएका मानिसहरूसँग मिलेर कुनै पनि काममा अगाडि बढ्नुभयो भने पोजिटिभ हुनेछ। कुण्डलीमा चन्द्रमा र शुक्रको कम्बिनेसन, जसले गर्दाखेरि उहाँमा क्रिएटिभिटी एकदमै धेरै छ। भोलि गएर उहाँले कुनै पनि मेडिकल सब्जेक्टहरूलाई लिएर अगाडि बढ्नुभयो अथवा चाहिँ कुनै पनि हेल्थसँग रिलेटेड सब्जेक्टलाई लिएर अगाडि बढ्नुभयो भने यो बेस्ट। केतु र बृहस्पतिको कम्बिनेसन, प्यारेन्ट्ससँग अलिकति टाढा बसोबास हुन्छ। अहिले भर्खरै होइन, केही समय पछाडि बुवा आमादेखि अलिक टाढा बसोबास हुने खालको योग छ र टाढा बस्दा राम्रो पनि हुनेछ। कुराकानी बुवासँग अलिकति नमिल्न सक्छ, त्यसको लागि बृहस्पतिलाई राम्रो गरौँ। बृहस्पतिलाई राम्रो गर्नको लागि बिहिबारको दिनमा माछा मासु नखाएर शुद्ध हुने कार्यलाई अगाडि बढाउनु पर्यो, राम्रो हुनेछ। सूर्य र बुधको बुधादित्य योग एकादश स्थानमा दृष्टि पारिरहेको छ कुण्डलीको पञ्चम स्थानमा, जसले गर्दाखेरि पढाइ बिचमा रुक्ने, डिस्टर्ब हुने खालको योग छैन, किनकि बुधादित्य योग यसले मान सम्मान ल्याउने काम पनि गर्छ। कुण्डलीमा शनि ग्रह दोस्रो स्थानमा यानि कि धनको स्थानमा गएर बसिरहेको छ। यसको अर्थ के हो भन्दा विदेशमा गएर धन सम्पत्ति राम्रोसँग आर्जन गर्न सक्ने उहाँको क्यापासिटी छ। कुण्डलीमा राहु ग्रह तेस्रो स्थानमा राहु ग्रह गएर बस्दा दाजुभाइसँगको रिलेसन सामान्य तरिकाले अगाडि बढ्छ। मङ्गल शिरमा माङ्गलिक योग, जसले गर्दाखेरि विवाह वैवाहिक जीवन राम्रै हुन्छ, तर 27 वर्षको उमेरभन्दा पछाडि मङ्गल ग्रहको ट्रिटमेन्ट गरेर दुईजनाको कुण्डली मिलाएर मात्र विवाह गर्दा राम्रो। लभ अरेन्ज म्यारेजको कन्डिसनमा जाने हो भने लभ म्यारेज सक्सेसफुल हुने कन्डिसन देखिँदैन, त्यसैले अरेन्ज म्यारेजतर्फ जानुभयो भने राम्रो हुनेछ। लकी नम्बर 4 अनि 5, लकी कलर ग्रिन र रेड, डिरेक्सन उत्तर। सबभन्दा राम्रो बार शुक्रबार। कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much for your call. ढिला नगरेर नेक्स्ट कलरतर्फ जान चाहन्छु म। जगदम्बा सिमेन्ट मार्गदर्शनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार।
हेलो, हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखराबाट सुनिता थापा बोल्दैछु।
सुनिता थापाजी।
हजुर।
हजुर, सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै।
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो बारेमा
जन्ममिति बताइदिनुहोस् प्लिज।
2047 साल 3 महिना 17 गते।
हजुर, 17 गते 3 महिना 2047 साल। टाइम बताइदिनुहोस् प्लिज।
11:30, 11:30, 11:30
हजुर, 11:30 रातिको या बिहानको?
बिहानको।
बिहानको। जन्मेको ठाउँ बताइदिनुहोस्।
तनहुँ।
तनहुँ। कन्या राशि हो, आइतबार जन्मिनु भएको हो।
हजुर।
ओके, के गर्दै हुनुहुन्छ अहिले?
अहिले खासै के गरिरहेको छैन।
हजुरले आफ्नो पढाइको ठाउँमा राहु भन्ने ग्रह गएर बसिरहेको थियो, त्यसले गर्दाखेरि पढाइ बिचमा रुक्न सक्छ अथवा डिस्टर्ब हुन सक्छ भनेर भनेको छ यो कुण्डलीमा। केही भएको छ त्यस्तो पढाइमा?
हजुर, यो ब्याचलरमा चाहिँ अब ब्याकहरू लागिरहेको थियो, अहिले चाहिँ पास चाहिँ भयो हुन चाहिँ टाइम लाग्यो भनौँ न।
ओके, विवाह गरिसक्नुभयो?
हजुर।
ओके, ठिक छ। सन्तानहरू जन्मिनु भएको छ?
हजुर, दुईवटा सन्तान छ।
दुईजना जन्मिनु भएको छ, ठिक छ। के के चिजको बारेमा जान्न चाहनुहुन्छ मलाई एकचोटि बताउनुहोस् न प्लिज।
हजुर। यो अब व्यापार व्यवसाय गर्दा ठिक हुन्छ कि जब गर्दा ठिक हुन्छ होइन?
हजुर,
मेन चाहिँ त्यो। अनि पैसा चाहिँ मेरो जहाँले पनि पैसा चाहिँ डुबिरहेको हुन्छ कि उठ्दै उठ्दैन पैसा चाहिँ।
पैसा डुबिरहेको छ अहिलेसम्म? धेरै ठुलो अमाउन्ट्सहरू केही डुबेको छ?
हजुर, 5-6 लाख जति डुबेको छ।
हो?
हजुर।
यो 71 सालमा कसैलाई धन सम्पत्ति दिनुभएको थियो, लगानी गर्नुभएको थियो 2071 सालमा भूकम्प आउनुभन्दा एक वर्ष अगाडि?
हजुर।
71 सालमा,
हजुर, 71 सालमा पनि थियो, त्यस पछाडि दिएको पनि।
71 सालमा अलिकति ठुलो अमाउन्ट त दिनुभएको थिएन नि कसैलाई?
त्यस्तो ठुलो चाहिँ त्यो 2 लाखसम्म चाहिँ दिएको थियो।
71 सालमा गरेको कारोबारहरू अलिकति गाह्रो हुन्छ, त्योभन्दा अगाडि पछाडि गरेको कारोबारहरू रिकभर हुन्छ भनेछ है।
हजुर।
ए ठिक छ, हुन्छ। सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु नै। हाम्रो प्रोग्राम आज पहिलोचोटि हो या पहिला पनि हेर्नु भएको थियो?
प्रोग्राम त पहिल्यैदेखि हेरिरहेको छु हेर्न त, फोन चाहिँ बल्ल बल्ल लाग्यो।
केही सल्लाह सुझाव केही दिनुपर्ने छ भने भन्नुहोस्।
होइन, त्यस्तो राम्रो छ सबै।
हस्, तपाईँको बारेमा अरू कुराहरू म तपाईँलाई बताउँछु। धन्यवाद हजुरले हामीलाई कल गर्नुभयो है।
हजुर हस्, धन्यवाद।
हस्, thank you. राशि कन्या, राशि स्वामी बुध ग्रह, नक्षत्र चित्रा, नक्षत्र स्वामी मङ्गल, नारायणको नाम स्टार्ट हुन्छ पोबाट र लग्न रहेको छ कन्या। कन्या लग्न यानि कि कन्या राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्दा कन्या राशि भएका मानिससँग मिलेर काम गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। शनि ग्रह कुण्डलीको चतुर्थ स्थानमा हेल्थमा अलिकति प्रब्लम आउन सक्ने सम्भावना, जस्तै कि छाती दुख्ने प्रब्लम, चिसोले प्रब्लम ल्याउने, अनि हड्डीहरू दुख्ने, बोन्सहरूमा प्रब्लम, शरीरमा एउटा चिज ठिक हुने फेरि अर्को चिज स्टार्ट भइहाल्ने प्रब्लम, पेन, यो खालको समस्याहरू छ। त्यसैले शनिलाई राम्रो गर्नुहोस्। शनिबार शनिबार शुद्ध माछा मासु, लसुन प्याज नखाएर भेजिटेरियन भइदिनुहोस् र अर्को कुरा निलो कलरको चिजलाई धेरै शरीरमा युज गर्नुहोस्। यो दुईटा कुरालाई तपाईँले राम्रोसँग फलो गर्दै जानुभयो भने पोजिटिभ हुनेछ। राहु जुन ग्रह छ, यो राहु ग्रह तपाईँको कुण्डलीको पञ्चम स्थानमा गएर बसिरहेको छ। जब फिफ्थ हाउसमा राहु ग्रह गएर बस्छ, यो गर्दाखेरि एडुकेसनमा प्रब्लमको योग थियो, यो सकि नै हाल्यो। मङ्गल ग्रह सप्तम स्थानमा, वैवाहिक जीवन सामान्य तरिकाले अगाडि बढ्नेछ, तर श्रीमान श्रीमती अलिकति टाढा टाढा बसोबास हुनसक्छ केही काम कारोबारको सिलसिलाको कारणले गर्दा, रिलेसनसिप नराम्रो भएर होइन। र शुक्र ग्रहको तपाईँको कुण्डलीमा राम्रो छ, त्यसैले बिजनेस गर्दाखेरि राम्रो हुन्छ। तपाईँ बिजनेस गर्न चाहनुहुन्छ भने कुनै पनि कस्मेटिक्स अथवा ब्युटीसँग सम्बन्धित चिजको बिजनेस लिएर अगाडि बढ्न सक्नुहुन्छ। यो बाहेक तपाईँले अरू कुनै पनि जस्तै कि काठ वुडसँग सम्बन्धित बिजनेस गर्न सक्नुहुन्छ, पेपर कागजसँग सम्बन्धित चिजको बिजनेस गर्न सक्नुहुन्छ, अथवा फलाम भाँडाकुँडीसँग सम्बन्धित चिजको बिजनेसहरूमा अगाडि बढ्न सक्नुहुन्छ। यदि यो खालको बिजनेसलाई लिएर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई पोजिटिभ हुन्छ। लकी नम्बर तपाईँको लागि 4 अनि 5 हो। कलर तपाईँको लागि हरियो, दिशा तपाईँको लागि रहेको छ उत्तर। सबभन्दा राम्रो बार शुक्रबार र मङ्गलबार। कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ तपाईँ जगदम्बा सिमेन्ट मार्गदर्शन।
हामीलाई कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर हामी तपाईँलाई हाम्रो स्क्रिनमा देखाइरहेका छौँ, 015192015 र 015192016। यो दुईटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा, फ्युचरको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँ हामीसँग अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई प्रोसिजर्सहरू छिनछिनमा बताइ नै रहेका छौँ। अल्ल भने कोही नेक्स्ट कलतर्फ जान चाहन्छु, कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो,
हजुर नमस्ते।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
बुटोलबाट आसमा बस्याल।
बुटोलबाट
आसमा बस्याल।
आसमा बसिहालजी, सन्चै हुनुहुन्छ?
हजुर हजुर, ठिकठाक छ। हजुरलाई?
म पनि ठिकै जस्तो छु। हाम्रो प्रोग्राम आज फर्स्ट टाइम हो या पहिला पनि हेर्नु भएको थियो?
होइन, धेरैचोटि हेरेँ, धेरैचोटि ट्राई गरेँ, आज पहिलोचोटि लाग्यो फोन चाहिँ।
Thank you very much, तपाईँले हामीलाई हेर्नुभयो, कल गर्नुभयो। कसको बारेमा जान्ने इच्छा छ तपाईँलाई?
म चाहिँ मेरो श्रीमानको बारेमा जान्न चाहन्छु होइन।
हजुरको
हेलो।
श्रीमान जन्मिनु भएको डेट अफ बर्थ अनि टाइम अफ बर्थ बताइदिनुहोस् प्लिज।
2047
हजुर,
असोज 2 गते
ओके, 2 गते असोज महिना 2047 साल, टाइम बताइदिनुहोस् प्लिज।
राति 2 बजेर 10 मिनट जाँदा।
राति 2 बजेर 10 मिनट जाँदा। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
India Nagaland.
India, Nagaland, सिंह राशि।
हजुर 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 हो।
ओके, ठिक छ। के के चिजको बारेमा जान्न चाहनुहुन्छ प्लिज बताउनुहोस्।
मलाई चाहिँ उहाँको सबै अब बाहिरलाई प्रोसेस गर्न खोज्नु भएको छ होइन, त्यो के हुन्छ अथवा त्यो भएन भने यहाँ बिजनेस गर्दा के गर्न ठिक हुन्छ अनि के गर्दा ठिक हुने हो त्यो पनि बताइदिनु होइन।
हजुर
अनि हाम्रो वैवाहिक सम्बन्धको बारेमा पनि सबै भनिदिनु, अब अलिअलि सानोतिनो।
हजुर हजुर हजुर, सुनिरहेको छु मैले, बताउनुहोस्।
हेलो। हजुर हेलो।
हजुर, सुनिरहेको छु मैले, प्लिज प्लिज भन्दै
अनि उहाँको ग्रह, लकी नम्बरहरू, राशि समग्रमा सबै सबै बताइदिनु होइन।
गर्नु।
यो बाहिरको भएन भने चाहिँ यहाँ गर्दा के राम्रो हुन्छ, के गर्दा कहिलेसम्मको प्रोसेस ठिक हुने हो, स्टडीको बारेमा सबै।
ओके, यो
अझै बढी त हाम्रो वैवाहिक सम्बन्धलाई लिएर चाहिँ बताइदिनु है।
अल राइट, तपाईँले विवाह कहिले गर्नुभएको? 2071 सालभन्दा अगाडि कि पछाडि?
पछाडि 73मा।
73मा।
हजुर हजुर
राहु भन्ने ग्रहको टाइम चलेपछि विवाह भएर रहेछ। र अर्को कुरा, 73 सालमा विवाह गर्नुभयो, यो 74 सालमा उहाँले विदेश जाने एकचोटि प्लान गर्नुभएको थियो कि थिएन?
हजुर, अहिले एप्लाई गर्दै हुनुहुन्छ नै, 74मा गर्नु भएन, अहिले गर्नुभयो।
अहिले गर्दै हुनुहुन्छ।
हजुर हजुर,
ओके, ठिक छ, यो कुरा पनि म तपाईँलाई बताउँछु उहाँको बारेमा। धन्यवाद हामीलाई कल गर्नुभयो। Thank you very much for your call, धन्यवाद।
Thank you sir.
Right, राशि सिंह राशि स्वामी सूर्य ग्रह, नक्षत्र उत्तर फाल्गुनी, नक्षत्र स्वामी सूर्य नारायणको नाम टेबाट स्टार्ट हुन्छ र कर्कट लग्न, कर्कट राशि उहाँको लागि राम्रो। जन्मतिथि हेरौँ के रहेको छ। औँसी तिथिमा जन्मिनु भएको छ, त्यसैले औँसी तिथि जहिले जहिले पर्छ, औँसी तिथिमा माछा मासु नखाएर भेजिटेरियन शुद्ध रहनुभयो भने यसले उहाँको हेल्थलाई राम्रो गर्छ। र केतु र बृहस्पतिको कम्बिनेसन, जब केतु अनि बृहस्पति एउटै लेभलमा कम्बाइन भएर बस्छ, यो कम्बिनेसनले गर्दाखेरि पढाइमा डिस्टर्बेन्सको योग ल्याउँछ, पढाइ डिस्टर्ब भइसक्यो उहाँको। अर्को कुरा, राहु श्रीमतीको स्थानमा गएर बसिरहेको छ, विवाहको स्थानमा, र राहु चल्दाखेरि नै विवाह गर्नुभएको छ। राहु चल्दाखेरि विवाह गर्दा राहुको उहाँले रेमेडी गर्नुभयो भने दुईजनाको बिचमा कुराकानी मिल्ने, कोअर्डिनेसन राम्रो हुने र कोलाबोरेसन राम्रो भएर तपाईँहरूको लाइफ एकदमै राम्रोसँग अगाडि बढ्छ। त्यसैले तपाईँले राहुलाई राम्रो गर्नुहोला। तपाईँले भन्दा पनि तपाईँको श्रीमानले राहुलाई राम्रो गर्नको लागि शनिबार शनिबार माछा मासु नखाने हो। राहुको लागि आठमुखी रुद्राक्षी हुन्छ अथवा गोमेद हुन्छ, यसलाई तपाईँले धारण गर्न सक्नुहुन्छ, आफ्नो मुटुमा आफ्नो शरीरलाई टच हुने गरेर माला बनाएर लगाउन सक्नुहुन्छ, यो तपाईँको लागि बेस्ट रहन्छ। कुण्डलीमा चन्द्रमा, शुक्र र बुधको कम्बिनेसन, यो तीनवटा प्लानेट्सको कम्बिनेसनको कारणले गर्दाखेरि तपाईँलाई विदेश राम्रो हुन्छ र अहिलेको टाइम विदेशको लागि पोजिटिभ छ। राहुभित्र शनिको अन्तर्दशा चलिरहेको अवस्था छ। 74 सालको जेठ 20 गतेबाट 76 सालको चैत 27 गतेभित्रमा तपाईँले बाहिरको लागि प्लान गर्नुभयो भने बाहिरको प्लान तपाईँको 100% सक्सेसफुल हुन्छ। यसमा वरि गर्नु जरुरी छैन, गए पछाडि राम्रो नै हुन्छ। श्रीमान श्रीमतीको रिलेसनमा प्रब्लम छैन, बुवा आमासँगको सम्बन्ध ठिक छ र हेल्थमा ख्याल गर्नु जरुरी छ। पेटले प्रब्लम दिन सक्छ, माइनर खालको सर्जरीको योग छ कुण्डलीमा, त्यसैले यसबाट प्रोटेक्टेड हुनको लागि तपाईँले चन्द्रमालाई पूर्णिमा तिथि जहिले जहिले पर्छ, फुल मुन डे पूर्णिमामा माछा मासु नखाएर भेजिटेरियन भइदिनुहोस्, राम्रो हुनेछ। लकी नम्बर 3 कलर तपाईँको लागि रहेको छ पहेँलो कलर, डिरेक्सन तपाईँको लागि रहेको छ साउथ, सबभन्दा राम्रो बार रहेको छ बिहिबार। र कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र जगदम्बा सिमेन्ट मार्गदर्शनमा म तपाईँहरूको टेलिफोन कलहरू त अवश्य पनि लिनै रहेको छु। अल्लाह पनि म तपाईँहरूलाई हाम्रो प्रोग्रामको सेगमेन्टमा लिएर जाँदैछु। सेगमेन्टको नाम रहेको छ स्टडी टिप्स सेगमेन्ट। स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरू सबैजनालाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्स हामीले थुप्रै दिइरहेका छौँ, धेरै पनि दिइरहेका छौँ। कति धेरै टिप्स भयो, कुन टिप्स फलो गर्ने कुन टिप्स फलो नगर्ने भन्ने कन्फ्युजन पनि एक प्रकारको देखा परेको छ, जुन चाहिँ मसँग भेट्ने व्यक्तिहरूले भन्नुहुन्छ अब स्टडी टिप्स 15-20वटा छ, 100वटा छ, अब कुन टिप्स फलो गर्ने कुन टिप्स फलो नगर्ने भन्ने कुरा हुन्छ। हामी एकदमै कन्फ्युज भयौँ, प्लिज यसलाई क्लियर आउट गरिदिनु होला भन्ने कुरा छ। स्टडी टिप्समा के हो भन्दा एउटा टिप्स फलो गरिसके पछाडि अर्को टिप्स फलो गर्नु हुँदैन भन्ने ऊ छैन। हामी जुनसुकै टिप्सलाई पनि फलो गर्दै हिँड्न सक्छौँ, कुनै पनि यसमा प्रब्लम चाहिँ छैन। र अर्को आज भेरी सिम्पल टिप्स म तपाईँलाई बताउन गइरहेको छु स्टडीको लागि। तपाईँले चाहिँ रेड कलर र चाहिँ येलो कलर र चाहिँ ग्रिन कलर, रेड येलो र ग्रिन कलरको जुन थ्रेड हुन्छ धागो, त्यो धागोलाई तपाईँले आफ्नो राइट ह्यान्डमा नर्मली रेड येलो अनि ग्रिन, यस रेड येलो अनि ग्रिन कलरको थ्रेड धागोलाई तपाईँले बाँध्नुभयो भने केही न केही कलर थेरापी युज हुन्छ। रेड कलर सूर्यको कलर, ग्रिन कलर हो जुन कलर तपाईँको बुधको कलर र येलो कलर जुन हो तपाईँको कलर बृहस्पतिको कलर, यो तिनवटा कलर तपाईँले आफ्नो शरीरमा कतै केही कपडा त्यो तिनवटा कम्बिनेसन भएको कपडा लगाइराख्न सकिँदैन, गाह्रो हुन्छ। त्यसैले सिम्पली यो तिनवटा थ्रेड आफ्नो राइट ह्यान्डको नाडीमा बाँधेर हिँडिराख्नु भयो भने यसले तपाईँको स्टडी गर्न जानुभयो भने राम्रो गर्छ, कन्सन्ट्रेसन लामो समयसम्म गराउन सक्छ। जस्तै कि तपाईँले यो थ्रेड बाँध्ने बित्तिकै तपाईँ हिँड्दा हिँड्दै तपाईँलाई अचानक घुमाइदिएर अटोमेटिक तपाईँलाई किताब खोल्न पठाएर पढ्न त पठाउँदैन, त्यो चाहिँ तपाईँले फर्स्टमा गर्नु पर्यो कर्म। त्यस पछाडि त्यो कर्मलाई लामो समयसम्म होल्ड गराइराख्न सक्ने क्यापेसिटी, यी खालका टिप्सहरू तपाईँले फलो गर्नुभयो भने हुन्छ। यी जुन मेरो टिप्सहरू छन्, मैले दिइराख्ने टिप्सहरू छन्, यी टिप्सहरूले तपाईँलाई अचानक दिमाग घुमाइदिएर अर्को ठाउँमा चेन्ज गराइदिएर तपाईँलाई पढ्नुपर्छ भन्ने बनाएर किताब खोलेर पढ्नुपर्ने बनाउँदैन। तपाईँले एक्चुअली किताब खोलिसकेपछि तपाईँलाई लामो समयसम्म होल्ड अन गराउने, कन्सन्ट्रेट गर्न गाह्रो भइरहेको छ भने कन्सन्ट्रेट गर्न सजिलो बनाउने काम गर्छ। हिँडिरहेको व्यक्तिलाई रोकेर किताब खोलेर पढ्न मिल्ने चाहिँ गराउँदैन। फर्स्टमा इनिसिएट त तपाईँले गर्नु पर्यो, त्यो इनिसिएट गरिसकेपछि त्यसलाई कम्प्लिट गर्ने र डेस्टिनेसनसम्म पुगाउने काम यी टिप्सहरूले गर्छ। अलराइट, यो थियो तपाईँहरूको लागि स्टडी टिप्स सेगमेन्टमा very simple study tips. Jagadamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू। हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर तपाईँहरूलाई थाहा छँदै नै छ। यो बाहेक तपाईँ हामीसँग पर्सनल अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई नम्बर्सहरू दिइरहेका छौँ। ती नम्बरमा सम्पर्क गरेर तपाईँले पर्सनल अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। हाम्रो प्रोग्राम्सहरू तपाईँले रि-हेर्न चाहनुहुन्छ भने युट्युबमा हेर्न सक्नुहुन्छ। www.youtube.com/margadarshan, युट्युबमा मार्गदर्शन टाइप गर्नुहोस्, भेट्नुहुन्छ। र सोसियल साइट्सहरूमा फेसबुक, इन्स्टामा पनि तपाईँले हामीलाई हेर्न फलो गर्न सक्नुहुन्छ। हामी जताततैबाट जुनसुकै सेक्टरबाट तपाईँसँग कनेक्टेड भइरहेका छौँ। अल्ल भने म ब्रेकमा जाने अवस्थामा छु। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु नै। अल्ल भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा सानो छोटो सर्ट कमर्सियल ब्रेक। ओके, brake पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी। र हामीलाई कल गर्नुको लागि नम्बर्सहरू तपाईँहरूसँग छँदै नै छ, तपाईँ कल गर्दै गर्नुहोस्। र म तपाईँहरूलाई अघि हामीले कन्या राशिसम्म बताएका थियौँ र तुला राशिबाट म फेरि पनि तपाईँहरूलाई राशि अपडेटतर्फ लिएर जाँदैछु। यस प्रकार रहेको छ राशि अपडेट तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, बृहस्पतिको कम्बिनेसन राम्रो, स्टडीमा राम्रो हुनेछ। टिचरहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, प्रोफेसर्सहरू हुनुहुन्छ भने तपाईँहरू आफ्नो कलेज युनिभर्सिटीको लागि एकदमै यो विक वर्कआउट गर्नुभयो भने राम्रो हुन्छ, जसको राशि तुला छ। तुला राशि हुनुभएको स्टुडेन्ट्सहरू पनि यो विक तपाईँहरूको कुनै पनि इन्ट्रान्स एक्जामिनेसन छ, कुनै प्रिपरेसन एक्जामिनेसन छ भने तपाईँहरू मेहनत गरेर राम्रोसँग अगाडि बढ्नुहोस्, त्यसमा 100% सक्सेसफुलको योग देखाइरहेको छ। त्यसै गरी तुला राशि हुनुभएका व्यक्तिहरूको विदेश यात्राको कुरा भन्दा स्वदेशमा राम्रो छ। सरकारी जागिर गर्नुहुन्छ र तपाईँको राशि तुला छ भने यो विक तपाईँले सरकारी जागिरमा अलिकति केही प्रोत्साहन, अलिकति केही अवार्डहरू, अलिकति केही तारिफहरू पाउन सक्ने सम्भावना। तुला राशि हुनुभएका व्यक्तिहरू जसको विवाह भएको छ, वैवाहिक सम्बन्ध सामान्य, परिवारप्रति अलिकति झुकाव, अलिकति लगाव बढी छ तुला राशिलाई यो विक। त्यसैले फ्यामिलीसँगको रिलेसनसिप राम्रो, फ्यामिली टाइम रहेको छ यो विक तपाईँहरूलाई तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि लकी नम्बर रहेको छ लकी नम्बर 5, कलर रहेको छ तपाईँहरूको लागि कलर ब्राउन कलर र ग्रिन कलर, डिरेक्सन तपाईँहरूको लागि रहेको छ उत्तर। सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि बिहिबार र टाइम रहेको छ बिहिबार बिहान 8 बजेदेखि 9 बजीसम्मको टाइम। वृश्चिक राशिमा चन्द्रमाको प्रभाव, चन्द्रमाको प्रभावको कारणले गर्दाखेरि स्पेसली मुभमेन्टको योगहरू धेरै छ। वृश्चिक राशिलाई एउटा ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गरिराख्नुपर्ने हुनसक्छ यो विक। र यो खालको मुभमेन्ट पनि नराम्रो मुभमेन्ट होइन, पोजिटिभ मुभमेन्ट नै हो। त्यसैले don't worry, move गर्दा राम्रो हुन्छ। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूलाई खुट्टामा निजहरूमा प्रब्लम आउन सक्छ, घुँडाहरू दुख्ने प्रब्लम अथवा हातहरूमा फिङ्गर्सहरूमा दुख्ने प्रब्लम्सहरू आउन सक्छ। यी प्रब्लम्सहरू नआओस् भन्नको लागि एभ्री डे तपाईँले सूर्यलाई जल चढाउने क्रमलाई निरन्तरता दिनुहोला। हरेक दिन आइतबार सूर्य उदाइसके पछाडि तामाको भाँडामा जल लिएर सूर्यलाई जल चढाउने कार्यलाई निरन्तरता दिनुहोस्, राम्रो हुनेछ। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि यो विकको लागि लकी नम्बर रहेको छ lucky number 3, lucky colour रहेको छ तपाईँहरूको लागि lucky colour pink, lucky direction तपाईँहरूको लागि रहेको छ इस्ट पूर्व। सबभन्दा राम्रो बार रहेको छ ट्युसडे, टाइम रहेको छ Tuesday day time 3 to 4 PM। धनुराशि हुनुभएका व्यक्तिहरू है, धनुराशि हुनुभएका व्यक्तिहरूको लागि यो विक शनि ग्रहको प्रभाव राम्रो छ। शनिको प्रभाव राम्रो भएको कारणले गर्दाखेरि शनि धनुराशिमै छ। शनिको प्रभावको कारणले गर्दाखेरि विदेशी प्रोजेक्ट्सहरू तपाईँको यो विक सफल हुने सम्भावना राम्रो देखियो। कुनै पनि तपाईँ विदेशी प्रोजेक्ट्सहरूमा अगाडि बढिराख्नु भएको छ भने यो विक शनिको प्रभाव स्ट्रङ छ, तपाईँको 100% विदेशी प्रोजेक्ट्सहरू यो विक सक्सेसफुल हुन्छ, एउटा कन्क्लुजनमा पुग्छ। तर तपाईँले शनिलाई अलिकति स्ट्रङ बनाउनु होला, किनकि तपाईँको कुण्डलीमा पनि शनि हाई लो भएको हुनसक्छ होइन। शनिलाई गर्नको लागि यो विक तपाईँले निलो कलर धेरै लगाइदिनुहोस्, कालो कलरलाई कम गरिदिनुहोस्। र शनिको लागि अर्को के गर्न सकिन्छ भन्दा तपाईँले स्पेसली ब्लू कलरको धेरै भइ नै हाल्यो, फलामबाट बनेको केही चिज जस्तै कि त्यो घोडाको टाप अथवा औँठी अथवा फलामको कुनै चिज तपाईँले लगाइदिनु भयो भने राम्रो। यस, त्यो लगाउनु भयो भने राम्रो, फलामको जुन हुन्छ त्यो तपाईँले लगाउनु भयो भने राम्रो। र अर्को कुरा यदि पोसिबल हुन्छ भने यो विकको लास्टमा पऱ्यो शनिबार, शनिबारको दिन सूर्य उदाउनुभन्दा अगाडि स्लाइटली पिपलमा जल चढाइदिनु होला, तर त्यो कुरालाई राम्रोसँग फलो गरिदिनु भयो भने राम्रो हुन्छ। सुत्ने कोठा तपाईँले अलिकति सिरानीको पोजिसनलाई दक्षिण राख्नु होला, राम्रो हुनेछ, कामहरू सफल हुन्छ। र धनुराशि हुनुभएका व्यक्तिहरूको लागि यो विकको लागि अरू फ्यामिलीसँगको रिलेसनसिप ठिकै नै छ। हेल्थमा घाँटीले चेस्टले अलिअलि प्रब्लम दिन सक्ने सम्भावना हुन्छ, अरू कुराहरू नर्मल नै छ। लकी नम्बर तपाईँहरूको लागि रहेको छ 9, लकी कलर रहेको छ पहेँलो कलर र निलो कलर। लकी डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ उत्तर र पूर्व। सबभन्दा राम्रो बार तपाईँहरूको लागि रहेको छ बिहिबार। त्यसै गरी मकर राशिमा जाउँ। मकर राशि हुनुभएका व्यक्तिहरूमा मङ्गल र केतुको कम्बिनेसन, जब मङ्गल र केतुको कम्बिनेसन श्रीमान श्रीमतीको डिस्टर्बेन्स आउने सम्भावना भयो मकर राशि हुनुभएकाहरूलाई। अब कम्प्रोमाइज गर्नु पर्यो, अब डिस्टर्बेन्स हुन सक्ने सम्भावना छ भनेपछि मकर राशि भएका जति पनि श्रीमान श्रीमतीहरू हुनुहुन्छ केयरफुल हुन पर्यो हैन, एग्रेसिभ हुनु भएन। यी तरिकाले आफूले आफूलाई कन्ट्रोल गरेर म्यानेज गर्ने कोसिस गर्नुहोस् र मङ्गलबारको दिन माछा मासु नखाइदिनुहोस्, यसले राम्रो गराउँछ। मकर राशि हुनुभएका व्यक्तिहरूमा अर्को कुरा पनि छ, सूर्यको दृष्टि परिरहेको अवस्था छ जसले गर्दाखेरि अलिकति धन सम्पत्ति राम्रो हुने, नयाँ प्लान्सहरू अगाडि बढ्ने सम्भावना। मकर राशि हुनुभएका व्यक्तिहरूको विदेशको लागि प्लान गरिराख्नु भएको छ भने विदेशभन्दा पनि विदेशबाट चाहिँ धन सम्पत्ति आउने सम्भावना यो विक राम्रो छ। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि लक्की नम्बर यो विकको लागि रहेको छ 5, कलर रहेको छ सेतो कलर, डिरेक्सन रहेको छ तपाईँहरूको लागि दक्षिण, सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि मङ्गलबार। अलराइट, र सबभन्दा राम्रो टाइम रहेको छ मङ्गलबार बिहान 11 बजेदेखि 12 बजीसम्मको टाइम। कुम्भ राशिमा जाउँ। कुम्भ राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ यो विक फ्यामिलीसँगको रिलेसनसिप राम्रो छ। शुक्रको दृष्टि परेको कारणले गर्दा स्पोर्ट्समा हुनुहुन्छ, इन्टरटेनमेन्टको फिल्डमा हुनुहुन्छ भने सक्सेस धेरै हासिल गर्न सक्ने सम्भावना। कुम्भ राशि हुनुभएका व्यक्तिहरू पोलिटिक्समा हुनुहुन्छ भने अलिकति गाह्रो हुन्छ। कुम्भ राशि हुनुभएका व्यक्तिहरू बिजनेसमा हुनुहुन्छ भने गोल्ड, सुन, चाँदी, गरगहनासँग सम्बन्धित व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने यो खालको व्यापार व्यवसायमा तपाईँको एकदमै राम्रो हुने सम्भावना। र कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि लकी नम्बर यो विकको लागि रहेको छ लकी नम्बर 5, कलर रहेको छ तपाईँहरूको लागि कलर ग्रिन र ब्लू कलर, डिरेक्सन तपाईँहरूको लागि रहेको छ पश्चिम, सबभन्दा राम्रो बार तपाईँहरूको लागि रहेको छ सोमबार बिहान 9 बजेदेखि 10 बजीसम्मको टाइम राम्रो टाइम। त्यसै गरी मीन राशिमा जाउँ। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि विक सामान्य छ। लभ रिलेसनसिप एकदमै राम्रो, भित्रबाट मान्छे खुसी हुने खालको टाइम रहेको छ। यो विक तपाईँको जब जागिरबाट राम्रो हुने सम्भावना। तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भने बिजनेसमा चाहिँ प्रब्लम, पहिला फसेका धन सम्पत्तिहरू रिकभर हुन सक्ने सम्भावना मीन राशि हुनुभएका व्यक्तिहरूको लागि। र मीन राशि हुनुभएका व्यक्तिहरूको यो विक सरसामानहरू छुट्ने, हराउने, बिर्सिने बानी बढ्न सक्छ, त्यसैले केयरफुल गर्नुहोला आफ्नो सामान चिजहरूको। लकी नम्बर तपाईँहरूको लागि यो विकको लागि रहेको छ 3 र 1, कलर रहेको छ तपाईँहरूको लागि रेड, डिरेक्सन तपाईँहरूको लागि पूर्व, सबभन्दा राम्रो बार तपाईँहरूको लागि आइतबारै हो र टाइम हो 6 बजेदेखि 7 बजीसम्मको इभिनिङ टाइम। अलराइट, मेषदेखि मीन राशिसम्मको राशि अपडेट मैले तपाईँहरूलाई गरि नै हालेँ र हेर्दै हुनुहुन्छ तपाईँ जगदम्बा सिमेन्ट मार्गदर्शन, मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट। अनि म हरिहर अधिकारी तपाईँलाई ज्योतिषशास्त्रको बारेमा सम्पूर्ण कुराहरू बताइनै रहेको छु। वेदको तेस्रो आँखा हो ज्योतिषशास्त्र, यसले मान्छेलाई बाटो देखाउने काम गर्छ, सही बाटो गलत बाटो हिँड्ने काम तपाईँको कलर स्वागत गर्न गइरहेको छु। म कोही हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो हेलो,
हजुर।
हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म इटहरीबाट।
हजुरको शुभ नाम?
हजुर म रबिन ढकाल।
रबिन ढकालजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर मेरै बारेमा हो।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2045 साल असार 29 गते।
हजुर, 29 गते असार 2045 साल, टाइम बताइदिनुहोस् प्लिज।
29 गते बुधबार होइन?
यस्तो गर्नु न, तपाईँले आफ्नो घरको टिभीलाई बन्द गरिदिनुहोस्, अन्यथा फोन लाइन डिस्कनेक्ट हुनेवाला छ।
हजुर बन्द भइसक्यो।
ओके, 2045 साल असार 29, टाइम बताइदिनुहोस् प्लिज।
11:45।
बिहान
हजुर।
11:45 बिहान। जन्मेको ठाउँ?
यहीँ सुनसरी। हजुर।
सुनसरी। मिथुन राशि,
हजुर मिथुन राशि हो।
के के चिजको बारेमा जान्ने इच्छा छ?
सुरुमा मैले अहिले वैदेशिक रोजगारको लागि ट्राई गरिरहेको छु होइन, कुवेतको लागि के कस्तो छ है, अनि मेरो वाइफसँग रिलेसनसिप कस्तो हुनेछ होइन, अनि बाबा मम्मीसँग, अनि कतिको कमाइ छ विदेश जाँदाखेरि होइन, त्यही बारेमा मेन चाहिँ अब श्रीमान श्रीमतीको रिलेसन के कस्तो छ, अनि विदेश ट्राई गरेको छु, भिसा लागिसकेको छ, अनि अब कुवेत जाँदाखेरि कस्तो छ, अनि औँसी तिथि परेको छ भन्छ होइन, मेरो वाइफको पनि औँसी तिथि नै छ, त्यसमा सम्बन्ध केही नराम्रो हुने हो कि?
हजुर। तपाईँले विवाह गर्दाखेरि कुण्डली देखाएर विवाह गर्नुभयो कि गर्नु भएन?
कुण्डली देखाएर विवाह गरेको हो, तर समथिङ के ग्रह दशाहरू पनि काटेको छ त्यहाँ।
माङ्गलिक थियो कुण्डलीमा, के भन्नुभएको थिएन ज्योतिषीहरूले?
हजुर माङ्गलिक थियो। हजुर हजुर।
यो माङ्गलिक दोषको निवारण गरिदिनु भएन?
हजुर।
यो माङ्गलिक दोषको निवारण गरिदिनु भएन ज्योतिषीहरूले विवाह गर्नुभन्दा अगाडि?
गरिदिनु भएको छ, समथिङ के के त गर्नुभएको छ।
अनि कुनै भेजिटेरियन व्रत स्रत केही पत्थर सत्थर केही लगाउनु भएको छ कि छैन अहिले तपाईँले?
मैले केही लगाएको छैन हजुर।
छैन है।
हजुर।
हुन्छ, के के गर्नुपर्छ अथवा के छ कस्तो छ म तपाईँलाई बताउँछु, तपाईँ हामीलाई हेर्दै गर्नुहोस् है।
हुन्छ हजुर। त अनि विदेशको लागि पनि के छ त्यो एकचोटि भनिदिनुहोस् न है।
Thank you very much. हजुर, स्योर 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 स्योर, धन्यवाद।
Thank you so much, have a good time.
You are welcome. राशि मिथुन, राशि स्वामी बुध ग्रह, नक्षत्र रहेको छ तपाईँको कुण्डलीमा नक्षत्र आर्द्रा, नक्षत्र स्वामी रहेको छ तपाईँको कुण्डलीमा राहु भन्ने ग्रह। लग्न रहेको छ कन्या, कन्या लग्न यानि कि कन्या राशि तपाईँको लागि राम्रो छ। कुनै पनि काम गर्दा कन्या राशि भएका मानिसहरूसँग मिलेर काम गर्दा राम्रो। मङ्गल ग्रह सेभेन्थ हाउसमा गएर बसिरहेको छ, स्ट्रङ छ मङ्गल ग्रह। मङ्गलबार मङ्गलबार चाहिँ माछा मासु नखाइदिनु होला, यसले तपाईँको रिलेसनसिपलाई सबै चिजलाई पोजिटिभ बनाउँछ। शनि ग्रहलाई हेर्ने हो भने शनि ग्रह कुण्डलीको चतुर्थ स्थानमा गएर दशम स्थानमा दृष्टि पारिरहेको छ। शनिले जहाँ जहाँ दृष्टि गर्छ त्यहाँ त्यहाँ त्यसले अप्ठ्यारो ल्याउँछ भनेर भनेको छ। शनिको दृष्टि तपाईँको कुण्डलीमा यदि हामीले हेर्ने हो भने शनिको दृष्टि तपाईँको कुण्डलीमा विवाहको ठाउँमा पनि छ, त्यसले वैवाहिक जीवनमा पनि प्रब्लम ल्याउँछ। तपाईँको टेन्थ हाउसमा छ, तपाईँको धन सम्पत्ति सेभिङमा पनि हुन यसले गाह्रो गरिदिन्छ। त्यसको कारणले गर्दाखेरि र लग्नमा पनि शनिको दृष्टि परिरहेको छ। शनिलाई अलिकति राम्रो गर्नु होला। शनिलाई राम्रो गर्नको लागि स्पेसली तपाईँले निलो कलरको चिजलाई धेरै लगाउनु पर्यो। यदि पोसिबल हुन्छ भने 11 मुखी रुद्राक्ष तपाईँले आफ्नो गलामा मुटुलाई टच हुने गरेर धारण गरिदिनुहोस्, यसले तपाईँलाई राम्रो गर्नेछ। र विवाहको सिलसिलालाई हेर्ने हो भने मङ्गलबार माछा मासु नखाँदा राम्रो भइ नै हाल्छ। वैवाहिक जीवनमा त्यस्तो प्रब्लम समस्या खासै केही पनि आउँदैन। कुण्डलीमा शुक्र र बृहस्पतिको कम्बिनेसन, जब शुक्र र बृहस्पति एउटै लेभलमा कम्बाइन भएर बस्छ, यो कम्बिनेसनको कारणले गर्दाखेरि स्पेसली मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको योग राम्रो छ। र विदेशको लागि तपाईँ अगाडि बढ्दा हुन्छ, कुनै प्रब्लम छैन। विदेशबाट नेगेटिभ हुने, नराम्रो हुने, फर्केर आउनुपर्ने अथवा विदेशमा गएर धन सम्पत्ति कमाइ नहुने यो खालको चान्सेसहरू छैन, पोजिटिभ छ। र फ्यामिलीसँगको रिलेसनसिप पनि तपाईँको कुण्डलीमा राम्रो नै देखाइरहेछ, कुनै पनि त्यस्तो नेगेटिभ छैन। लकी नम्बर तपाईँको लागि हामीले हेर्ने हो भने लकी नम्बर हो 1 र 4। कलर तपाईँको लागि रहेको छ हरियो कलर, डिरेक्सन तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार तपाईँको लागि शुक्रबार हो। कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ जगदम्बा सुमैन मार्गदर्शन र नेक्स्ट कलरतर्फ जान चाहन्छु म। कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा? हेलो हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर दाङदेखि।
कहाँबाट?
दाङदेखि, दाङ।
दाङको कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर दाङ बनकट्टीदेखि।
हजुर
दाङ बनकट्टी।
बङ्कट्टी। ओके, हजुरको शुभ नाम बताइदिनुहोस् प्लिज।
हजुर मेरो मनोज रावत।
मनोजजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर म आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् कृपया।
2046 10 महिना 22 गते।
हजुर, 22 गते 10 महिना 2046 साल। टाइम बताइदिनुहोस् प्लिज।
हजुर 10 10:30 बजे बिहान।
10:30 बिहान। जन्मेको ठाउँ प्लिज।
जन्मेको ठाउँ दाङ नै हो।
दाङमै हो। वृष राशि हो।
हजुर।
पढाइ हजुरले बिचमा इन्कम्प्लिट गर्नु त भएको छैन नि?
हजुर ब्याचलरमा ब्याग थियो, अब अहिले चाहिँ सकियो।
अहिले सकाउनु भयो है।
हजुर।
ओके ठिक छ। अहिले चलिरहेको टाइम भनेको तपाईँको कुण्डलीमा यो 75 सालको भदौसम्म केतु चलिरहेछ। गर्न खोजेको कामहरू बिग्रिराख्ने, नहुने, लास्टमा गएर बिग्रिने, अड्किने भइरहेको त छैन नि?
त्यस्तै चलिरहेको छ।
के गर्दै हुनुहुन्छ हजुरले अहिले?
हजुर।
के गर्दै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ? के को लागि ट्राई गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
ए अहिले चाहिँ म विदेश जानलाई कोसिस गरिरहेको छु, त्यसैमा नै छु अहिले।
ए हजुर ठिक छ। भदौको 28 गतेभन्दा पछाडि ट्राई गर्नुहोस् है,
भदौको 28 गतेभन्दा पछाडि।
पछाडि। किन भन्दाखेरि अहिले तपाईँलाई केतु भन्ने ग्रह चलिरहेछ। केतु चल्दाखेरि यसले टुटाउने, फुटाउने अनि छुटाउने काम गर्छ। यो बेलामा तपाईँ बाहिर जान गाह्रो हुन्छ अथवा कामहरू बिग्रिन्छ, लेट हुन्छ, ढिला भइदिन्छ। तपाईँले के गर्नुहोस्, भदौको 28 गते पछाडि अप्लाई गर्ने बित्तिकै 100% तपाईँको बाहिरको चान्सेस सफल हुन्छ है।
हजुर हजुर। अरू मलाई त्यो सबै बारेमा बताइदिनु होला, घर परिवारको बारेमा, भाइहरूको बारेमा, अनि सबैको बारेमा बताइदिनु न।
ओके, हाम्रो प्रोग्राम आज पहिलोचोटि हेर्दै हुनुहुन्छ,
हजुर नै पहिले पनि हेरिरहन्छु म सबै हेर्छु।
कस्तो लाग्छ? केही सल्लाह सुझाव दिनुहुन्छ हामीलाई?
नै सर सबै राम्रै छ, मसँग त्यस्तो सल्लाह सुझाव छैन।
Thank you very much for your call, धन्यवाद।
ल।
राशि वृष, राशि स्वामी शुक्र ग्रह, नक्षत्र कृतिका, नक्षत्र स्वामी सूर्य नारायणको नाम एबाट गण, राक्षस गण, तीनवटा गण हुन्छ, राक्षस गण, देवगण, मनुष्यगण। तपाईँको राक्षस गण छ, देवगणसँग अलिकति कुराकानी मिल्दैन, मनुष्यगणसँग ठिकै हुन्छ। मेष लग्न, मेष राशि तपाईँको लागि राम्रो रहेको छ र सूर्य र राहुको कम्बिनेसन छ कुण्डलीमा। फ्यामिलीसँग अलिकति टाढा बसोबास हुने खालको योग छ र परिवारदेखि टाढा बसोबास हुन्छ नै, राम्रो छ। विदेशको लागि भदौको 28 गतेभन्दा पछाडि गर्दा राम्रो। वैवाहिक सम्बन्ध सामान्य छ तर अलिकति डिस्टर्बेन्स बढी छ। मङ्गललाई राम्रो गर्नु होला प्लिज। मुङ्गा हुन्छ भने मुङ्गा तपाईँले बनाएर एउटा लगाइदिनु होला आफ्नो गलामा, मुटुलाई छुने गरेर, टच हुने गरेर, शरीरको तापक्रम कति छ टेम्परेचरसँग सेम बनाएर लगाइदिनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। चन्द्रमा तपाईँको धनको स्थानमा, तपाईँले भोलि गएर बिजनेस गर्दाखेरि राम्रो हुन्छ। पानी, तरल पदार्थको बिजनेस, फलामसँग सम्बन्धित चिजको बिजनेस अथवा कुनै पनि खानेकुरासँग सम्बन्धित चिजको बिजनेस, यो खालको बिजनेसलाई लिएर अगाडि बढ्नुभयो भने पोजिटिभ हुनेछ। र कुण्डलीमा बृहस्पति तपाईँको पर्फेक्ट, बृहस्पति राम्रो भएको कारणले गर्दाखेरि स्पेसली ज्ञानको कुराहरू तपाईँमा धेरै छ। एकाडेमिक एजुकेसन तपाईँ सामान्य तरिकाले अगाडि बढ्नुहुन्छ। केही समय 2077 सालसम्म तपाईँ जब गरेर अगाडि बढ्नु, 77 साल पछाडि तपाईँले बिजनेसमा जानुभयो भने राम्रो हुनेछ। र हेल्थको लागि हेर्ने हो भने टाउको दुख्ने प्रब्लमहरू आउन सक्छ र आँखामा प्रब्लम आउन सक्छ। नर्मली पूर्णिमा तिथि जहिले जहिले हुन्छ, माछा मासु नखाएर शुद्ध भइदिनुहोस्, राम्रो हुनेछ। लकी नम्बर 1 र 7, कलर तपाईँको लागि रहेको छ हरियो, दिशा तपाईँको लागि रहेको छ पूर्व, सबभन्दा राम्रो बार तपाईँको लागि रहेको छ शुक्रबार। र हामीलाई कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट। ढिला नगरेर नेक्स्ट कलरतर्फ जान चाहन्छु। कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो, नमस्कार।
हेलो, नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखराबाट दयाराम अधिकारी।
सन्चै हुनुहुन्छ पोखरामा?
हजुर।
कस्तो छ अहिले पोखरामा? गर्मी छ, जाडो छ, कस्तो छ? गर्मी कतिको छ?
एकदम गर्मी चलेको छ।
अति धेरै गर्मी छ?
हजुर।
ओके, कति जति होला?
हजुर,
कति जति होला गर्मीको मात्रा?
गर्मी नै छ।
गर्मी नै छ। ओके, ठिक छ। कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2053 साल 2 महिना 28 गते।
हजुर, 28 गते 2 महिना 2053 साल। टाइम बताइदिनुहोस् प्लिज।
4 बजीतिर बिहानको।
तिर हो?
होइन, 4 बजे नै हो।
ओके, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
पोखरा नै हो।
पोखरामा हो। मीन राशि हो?
हजुर हजुर, मीन राशि हो।
ओके, ठिक छ। अहिले के गर्दै हुनुहुन्छ, पढ्दै?
म अहिले पढेर त सकियो, अब पढेको छोडियो होइन। म भेटनेरी सम्बन्धी पढेको।
हजुर, जे होस् भेटनरीलाई कम्प्लिट गरिदिनु भयो।
कम्प्लिट त कम्प्लिट नै हो।
अनि त्यस पछाडि अहिले के विदेश जाने प्लान त बनाउनु भएको छैन नि?
विदेश जाने प्लान भनेको कता कता ग्रह दशा बिग्रिएको भन्छ खोइ हेराउँदा पनि।
हजुर
अनि सरकारी जागिरतिर लग्ने दिने भनेको खोइ के कस्तो छ। यतिखेर पढ्न मन पनि नलाग्ने त्यस्तो समस्या भएको छ।
हजुर।
त्यस्तो कामहरू गर्न पनि मन नलाग्ने त्यस्तो समस्याहरू भएको छ। अनि यसो केही काम गर्छु भने अनि एकैछिन के के नै गर्छु भने जस्तो हो नि, फेरि यस्तो मनै नजाने क्या फेरि त्यस्तो हुन्छ होइन।
एकैछिन एनर्जी एकदमै धेरै आउने, एकछिन पछाडि छोडिदिएँ भन्ने जस्तो लाग्ने।
अनि त्यस्तो हुने क्या। अनि त्यसपछि पशु व्यवसायतिर के कस्तो हुन्छ त्यो पनि हेरिदिनुहोस्।
हजुर हजुर। अरू
समग्रमा सबै। अनि वैवाहिक सम्बन्ध पनि भएको छ के अरे, अनि वैवाहिक सम्बन्ध पनि त्यति नराम्रो जस्तै भएको छ है।
विवाह गरिसक्नुभयो?
हजुर।
कसको सल्लाहमा विवाह गर्नुभयो?
सल्लाहमा होइन, त्यस्तै माघी विवाह होइन।
भागी विवाह गर्नुभयो?
हजुर।
इन्टरकास्ट त परेको छैन नि?
परेको छैन त्यस्तो।
कास्ट मिल्छ नि है?
मिल्छ।
कति भयो विवाह गर्नुभएको?
एक वर्ष जति भयो।
एक वर्ष भयो। जे होस् अहिलेसम्म ठिकठाकै छ।
होइन, अलिकति
सानो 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 समस्याहरू, सानो सानो समस्याहरू छ, तर ठिकठाकै भनौँ अहिलेसम्म त होइन, केही बिग्रिसकेको त छैन।
सम्बन्ध त्यति खासै राम्रो छैन कि। हजुर। ठिकै छ छन त। हजुर।
अब हामीले राम्रो बनाउन सक्छौँ नि त होइन। राइट, हाम्रो प्रोग्राम आज पहिलोचोटि हेर्दै हो कि पहिला पनि हेर्नु भएको थियो?
मैले धेरै पहिलाबाट हेरेको, फोन ट्राई गरेँ लाग्दै नलाग्ने, आज धेरै खुसी भएको छ फोन लागेर।
ल, हजुरले पनि हामीलाई कल गर्नुभयो, एकदमै धेरै खुसी लागेको छ। हामीलाई हेर्दै गर्नु होला, हामीसँग टचमा रहिरहनु होला। तपाईँको बारेमा सम्पूर्ण कुराहरू म बताउँदैछु। Thank you very much for your call.
हजुर हजुर।
राशि मीन, राशि स्वामी बृहस्पति ग्रह, नक्षत्र उत्तर भाद्रपदा, नक्षत्र स्वामी शनि, न्वारानको नाम झबाट गण नर, वृष लग्न। शुक्र, सूर्य, बुध र मङ्गल, यो चारवटा ग्रह एउटै ठाउँमा गएर बसिरहेको छ। लभ म्यारेज हुन्छ, वैवाहिक जीवन खुसीमय सुखमय एकदमै राम्रो चाहिँ हुँदैन, केही न केही प्रब्लम जिङजिङ आइ नै राख्छ। अलिकति तपाईँको स्वभाव थोरै शङ्कालु खालको स्वभाव पनि छ यो कुण्डली हेर्दाखेरि। शुक्र र बुधको कम्बिनेसनले गर्दाखेरि थोरै शङ्कालु स्वभावको पनि बनाउँछ। बुधबार बुधबार माछा मासु नखाइदिनुहोस्, ग्रिन कलरलाई धेरै लगाइदिनुहोस्। यो कुरालाई राम्रोसँग फलो गर्नुभयो भने राम्रो हुनेछ। राहु पढाइको स्थानमा, पढाइ सामान्य तरिकाले ठिक छ। तपाईँले जुन एनिमलसँग सम्बन्धित काम गर्छु भन्नुभयो, जस्तै कि पशुपालनहरू गर्छु भन्नुभयो, यो कुरामा अगाडि बढ्न सक्नुहुन्छ। शनि र चन्द्रमा ठिकै छ। अगाडि बढ्नको लागि फेरि अहिलेको टाइम राम्रो छैन। 2076 सालको माघ पछाडि मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। 76 सालको माघ पछाडि। अहिले गभर्मेन्ट सेक्टरमा भन्दा पनि तपाईँ प्राइभेट सेक्टरमा अथवा अर्ध सरकारी सङ्गठन संस्थामा तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। बुवा आमासँगको सम्बन्ध राम्रो छ। चोटपटकको एउटा योग थियो, कुनै पनि चोटपटक लागिसकेको छ भने त्यसले दोष कटाइसकेको छ, लागिसकेको छैन भने लाग्न सक्ने सम्भावना केयरफुल। एकदमै पछाडि तपाईँको राम्रो प्रगति हुने टाइम भनेको कुण्डलीमा 78 सालदेखि 2080 सालसम्म, 2078 सालदेखि 2080 सालसम्मको टाइम तपाईँको कुण्डलीमा बेस्ट टाइम हो। यति बेला धेरै राम्रोसँग तपाईँको प्रोग्रेस हुन्छ। लकी नम्बर तपाईँको लागि रहेको छ 9, कलर तपाईँको लागि रहेको छ ब्लू कलर, डिरेक्सन तपाईँको लागि रहेको छ उत्तर, सबभन्दा राम्रो बार शुक्रबार। कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट।
र मार्गदर्शनमा हामी विभिन्न खालको इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू गरिरहेका छौँ र हामीसँग सेगमेन्टहरू पनि छ। सेगमेन्टमा हामी हेल्थ टिप्स सेगमेन्टमा म तपाईँहरूलाई लिएर जाँदैछु। ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। स्वास्थ्यसँग सम्बन्धित टिप्स, हामी हेल्थलाई कसरी राम्रो बनाउँछौँ भन्ने कुराको लागि विभिन्न खालको हामी ट्राई, कोसिस, प्रयासहरू गरिरहेका हुन्छौँ। र आज हेल्थलाई राम्रो बनाउनुको लागि स्पेसली राशि अनुसारको कलरमा जाउँ, त्यो अनुसार हामी अगाडि बढ्यौँ भने हाम्रो हेल्थमा कुनै पनि खालको त्यस्तो भयानक रोग व्याधहरू लाग्नबाट हामीलाई प्रोटेक्सन हुन्छ र हामी हेल्दियर हुन्छौँ। मेष राशि केही न केही रातो युज गरौँ, वृष राशि केही न केही सेतो अथवा सिल्भर कलर युज गरौँ, मिथुन राशि केही न केही हरियो युज गरौँ एभ्री डे है, कर्कट राशि केही न केही ओरेन्ज अथवा रेड युज गरौँ, सिंह राशि रातो युज गरौँ, कन्या राशि हरियो कलरलाई केही न केही युज गरौँ, तुला राशिले ओरेन्ज कलर रेड कलरलाई युज गरौँ, वृश्चिक राशि प्लेन सेतो कलर र ब्लू कलरलाई पनि युज गरौँ, धनु राशि येल्लो कलर केही न केही युज गरौँ, मकर राशि ब्लू कलर केही न केही युज गरौँ, कुम्भ राशि पनि ब्लू कलर केही न केही युज गरौँ र मीन राशि येल्लो कलरलाई केही न केही युज गरौँ शरीरमा। त्यसैले यो खालको कलर कम्बिनेसन, यो राशिहरू तपाईँको छ र यो राशिहरू अनुसार तपाईँले आफ्नो कलर कम्बिनेसनलाई म्याच गर्दै जानुभयो भने यसले तपाईँको हेल्थमा हेल्दियर हुनको लागि हेल्प गर्छ। एउटा सिम्पल कलर थेरापीको कुरा मैले आज हेल्थलाई राम्रो बनाउनको लागि तपाईँलाई बताएँ। यही नै थियो आजको लागि simple health tips. Thank you. हेर्दै हुनुहुन्छ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट र अहिले भने म जगदम्बा सिमेन्ट मार्गदर्शनमा सानो छोटो सर्ट कमर्सियल ब्रेकमा जान चाहन्छु। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट। ढिला नगरेर फटाफट म कलर्सहरूतर्फ जान चाहन्छु किनकि हामीलाई थुप्रै कलर्सहरूले कल गरिराख्नु भएको छ। कोही हुनुहुन्छ टेलिफोन लाइनमा? हेलो,
हेलो, नमस्कार।
नमस्कार।
नमस्कार सर,
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म कोटेश्वरबाट निशान्त बोलिरहेको छु।
हजुर,
कोटेश्वरबाट निशान्त राज पौडेल।
निस्कन्द राज,
निशान्त राज।
निशान्त राज। ओके, निशान्त राजजी सन्चै हुनुहुन्छ नि है?
हजुर, सन्चै सर।
कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नो छोराको बारेमा सर।
जन्ममिति बताइदिनुहोस् प्लिज।
जन्म 74 भदौ 18 गते,
18 गते भदौ 2074 साल। टाइम बताइदिनुहोस् प्लिज।
टाइम 12:38, आइतबार, बिहानको 12:38।
बिहानको, दिउँसोको 12:38 भनेको बिहानको भनेको रातिवाला बिहान,
होइन, बिहान तपाईँको बिहान दिउँसो, हजुर दिउँसो होला।
दिउँसोवाला बिहान, दिउँसोवाला बिहान। ओके, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर, जन्मेको जोरपाटी हस्पिटलमा। हजुर
जोरपाटी। राशि मकर राशि हो,
हजुर
आइतबार जन्मिनु भएको हो।
हजुर हजुर।
ओके, ठिक छ। के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ बच्चाको बारेमा?
त्यो उसको शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा होइन, पछि के पढ्दाखेरि उसलाई राम्रो हुन्छ, त्यस्तै कुरोहरू।
हजुर, हस्, हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद, thank you.
ए हस्।
राशि मकर राशि स्वामी शनि ग्रह नक्षत्र श्रवण नक्षत्र स्वामी चन्द्रमा नारायणको नाम स्टार्ट हुन्छ खीबाट र लग्न रहेको छ वृश्चिक लग्न। लग्नमा शनि ग्रह गएर बसिरहेको छ। IT टेक्नोलोजीसँग रिलेटेड सब्जेक्ट्सहरू कुनै पनि भोलिको दिनमा पढाइयो भने राम्रो। शिरमा शनि गएर बसेको कारणले गर्दाखेरि अल्छीपना अलिकति छ बच्चामा, यसलाई कन्ट्रोल गर्नको लागि स्पेसली शनिबार शनिबार माछा मासु खाएर नदिने कार्यलाई अगाडि बढाउनु पर्यो र हरियो अनि पहेँलो कलरको चिज शरीरमा धेरैभन्दा धेरै युजमा ल्याउँदा राम्रो। चन्द्रमा र केतुको कम्बिनेसन, यो चन्द्रमा र केतुको कम्बिनेसनको कारणले गर्दाखेरि अलिअलि बच्चालाई टाउको दुख्ने प्रब्लम्सहरू पनि आउन सक्छ। यसको लागि कालो कलर कम गर्ने र यदि पोसिबल हुन्छ भने पाँचमुखे नर्मल रुद्राक्ष धारण गरिदिन सक्नुहुन्छ। र बुवाआमा परिवारसँगको सम्बन्ध ठिक छ। सूर्य मङ्गल र बुध राम्रो छ। भोलि गएर ल कानुन जस्तो सब्जेक्ट पनि पढाउन सकिन्छ, लिगल सब्जेक्ट पनि उहाँको लागि राम्रो हुन्छ। बृहस्पति कुण्डलीमा हेर्ने हो भने एकादश स्थानमा गएर बसिरहेको छ र एकादश स्थानमा बसेको बृहस्पतिको कारणले गर्दाखेरि शिक्षा बिचमा रुक्ने नराम्रो हुने भन्ने हुँदैन, शिक्षा पोजिटिभ छ। र शुक्र र राहुको कम्बिनेसन छ कुण्डलीमा। जब शुक्र र राहु एउटै लेभलमा कम्बाइन भएर बस्छ, लभ म्यारेज सक्सेसफुल हुन गाह्रो भयो यो कुण्डलीमा। भोलि बच्चाको विवाह गर्नु पर्यो भने लभ म्यारेज उहाँको लागि राम्रो हुँदैन, अरेन्ज म्यारेजतर्फ जानुपर्ने हुन्छ। अरेन्ज म्यारेज गर्दाखेरि कुनै पनि पश्चिमतिरको डिरेक्सनबाट दोस्रोचोटि जन्मेको सन्तानसँग हामीले विवाह गर्न सक्छौँ 27 वर्षको उमेर पछाडि। अहिले के टाइम चलिरहेको छ चेक गरौँ। अहिले रिसेन्टली चलिरहेको टाइम भनेको कुण्डलीमा 74 सालको पुसको 29 गतेबाट 2074 सालको पुसको 29 गतेबाट 2076 सालको असारको 30 गतेसम्म कुण्डलीमा चलेको समय भनेको राहु भन्ने ग्रहको समय हो। 74 सालको पुसबाट 2076 सालको असारसम्मको टाइम राहुको टाइम चलिरहेको छ र यो राहु ग्रहको टाइमले गर्दाखेरि अलिअलि बच्चालाई बिरामी हुने, राति झस्किने, तर्सिने हुन सक्छ। सुत्ने कोठा दक्षिण पश्चिमको कोठा बनाइदिनुहोस् र सिरानीलाई राख्नु पर्यो दक्षिणतिरको डिरेक्सनमा। यो तरिकाले उहाँको सुत्ने कोठाको म्यानेजमेन्ट राम्रोसँग गरियो भने पोजिटिभ हुनेछ। र अरू सम्पूर्ण कुराहरू कुण्डलीमा ठिक नै छ, त्यस्तो नेगेटिभ छैन। लकी नम्बर उहाँको लागि रहेको छ 7 र 6। कलर रहेको छ उहाँको लागि ग्रिन कलर र हरियो कलर। डिरेक्सन उहाँको लागि हेर्न सक्छौँ हामीले पश्चिम। सबभन्दा राम्रो बार हेर्न सक्छौँ बिहिबारको दिन। र thank you very much, call गर्नुभयो, आफ्नो छोराको बारेमा जानकारी लिनुभयो। हेर्दै हुनुहुन्छ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट। म हरिहर अधिकारी।
र हामी तपाईँलाई ज्योतिषशास्त्रको कुराकानीहरू, वास्तुशास्त्र, न्युमेरोलोजी, फेस रिडिङको बारेमा कुराकानीहरू बताइ नै रहेका छौँ। आज पनि म तपाईँलाई यी विभिन्न टपिकहरूमा विभिन्न खालको कुराकानीहरू प्रेजेन्ट गर्छु नै। र हामीलाई तपाईँले पर्सनल अपोइन्टमेन्ट पनि लिन सक्नुहुन्छ। पर्सनल अपोइन्टमेन्ट लिनको लागि अपोइन्टमेन्टको नम्बर्सहरू हामी तपाईँलाई दिइरहेका छौँ। ती नम्बर्सहरूमा सम्पर्क गरेर तपाईँले इजिली हामीसँग पर्सनल अपोइन्टमेन्ट म्यानेज गर्न पनि सक्नुहुन्छ। अल्लाह पनि म तपाईँहरूलाई टिप्सको सेगमेन्टमा लिएर जाँदैछु। टिप्सको सेगमेन्टमा स्वागत छ तपाईँहरूलाई जगदम्बा सिमेन्ट वास्तु टिप्स सेगमेन्टमा। ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। वास्तुशास्त्रसँग सम्बन्धित टिप, वास्तु पनि हामीले मिलाउनु जरुरी छ। घरमा वास्तु बिग्रियो अथवा वास्तु मिलेन भने पनि गाह्रो हुन्छ र वास्तु मिलाउन पनि गाह्रो छ। अब हामीसँग सानो एउटा कोठामा बस्ने पनि हामी छौँ, एकदमै घर घर चेन्ज गरेर राखेर बस्ने पनि हामीसँग क्यापेसिटी छ। त्यस्तो खालको व्यक्तिहरूलाई त वास्तु मिलाउन सजिलो भयो, तर हामी एउटा कोठामा बस्ने व्यक्तिको लागि वास्तु मिलाउन अति गाह्रो भयो। तर एउटै कोठाको पनि हामीले अब वास्तु कसरी मिलाउने त भन्ने कुरालाई विचार गरौँ है त। एउटा कोठा छ, एउटा कोठामा पूर्व, पश्चिम, उत्तर, दक्षिण हैन, यो चारवटा डिरेक्सन भयो। अब एउटा कोठाको पूर्व, पश्चिम, उत्तर डिरेक्सनमा एउटा मात्रै कोठा लिएर बस्ने स्टुडेन्ट्सहरू, बस्ने व्यक्तिहरूको लागि म वास्तु राम्रो गर्नको लागि उपाय बताउँदैछु, तपाईँले ध्यान दिएर सुन्नुहोला। एउटा कोठाको पनि स्क्वायर सेपको त कोठा हुन्छ, त्यो कोठाको पूर्व, पश्चिम, उत्तर, दक्षिण हुन्छ। अब त्यो कोठाको दक्षिण पूर्वतिरको पार्टमा, त्यो कोठाको दक्षिण पूर्वतिरको पार्टमा तपाईँले खाना बनाउने ठाउँ बनाउन सक्नुहुन्छ। खाना पकाउने सानो ग्यास, सानो सिलिन्डर राखेर तपाईँले खाना पकाउने ठाउँ दक्षिण पूर्वमा है। अब त्यो कोठाको उत्तर पूर्वको कुनालाई थोरै खाली राखिदिनुहोस्, किनकि त्यहाँबाट पोजिटिभ औराहरू आउने गर्छ। त्यो कोठाको उत्तर पूर्वको पार्टलाई खाली राखिदिनुहोस्। त्यो कोठाको दक्षिण पश्चिमतिरको पार्टमा, दक्षिण पश्चिमतिरको पार्टमा तपाईँले बेड राखेर सुत्ने ठाउँ बनाउन सक्नुहुन्छ दक्षिण पश्चिमतिरको पार्टमा है। यसलाई मिलाउने कोसिस गर्नुहोला र सिरानी दक्षिण राखेर सुत्नु पर्यो। र उत्तर पश्चिमतिरको जुन पार्ट छ, उत्तर पश्चिमतिरको पार्टमा तपाईँले नर्मली आफ्नो पढ्ने ठाउँ अथवा नर्मली आफ्नो सामानहरू राख्ने, इलेक्ट्रोनिक्स चिजहरू राख्ने अथवा आफ्नो किताबहरू राख्ने ठाउँ बनाउन सक्नुहुन्छ। र पढ्नु पर्यो भने पढ्दाखेरि तपाईँ उत्तर पूर्वतिरको कर्नरतिर गएर पढ्न सक्नुहुन्छ। र कोठामा कलर लगाउँदाखेरि तपाईँले अलिकति माथि सिलिङमा तपाईँले स्काई कलर लगाउन सक्नुहुन्छ भने वालमा तपाईँले पिङ्क कलर लगाउन सक्नुहुन्छ। यो खालको एउटा कोठाको लागि, जस्तै यहाँ किचन त्यहीँ बनाउनु पर्नेछ अथवा स्लिपिङ रुम त्यहीँ बनाउनु पर्नेछ, सबै चिज एउटा कोठामा हामीले सेटअप गर्नुपर्नेछ भने यो खालको वास्तु तपाईँले मिलाउनु भयो भने राम्रो हुनेछ। अलराइट, यो तपाईँहरूको लागि जगदम्बा सिमेन्ट वास्तु टिप्समा वास्तु टिप्स। जगदम्बा सिमेन्ट मार्गदर्शनको निर्धारित टाइम सकिन लागिसकेको छ। म हरिहर अधिकारी लगायत हामी सबैजना इन्टायर टिम मेम्बरले आजलाई भने जगदम्बा सिमेन्टको यो साइटबाट बिदा माग्ने बेला हुन लागिसकेको छ। भोलि पनि फेरि हामी उपस्थित हुन्छौँ। आजलाई भने म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television HD. Have a good day. Thank you.